आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाशसरण महत। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहित।
यो अहिले कांग्रेस एमालेको समीकरण बनाएर यो सरकार केपी ओलीको नेतृत्वमा सरकार बनाउने काममा जुन यहाँको महत्त्वपूर्ण भूमिका रह्यो, त्यतिखेर महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो यो समीकरण निर्माणका क्रममा, अहिले पछुतो लाग्यो यो बेकार समीकरण बनाइएछ भनेर?
पहिलो कुरा अब म नै महत्त्वपूर्ण व्यक्तित्व थिएँ यो समीकरण बनाउनु भन्ने त्यस्तो केही पनि होइन। यो
मैले भनेको, हजुरले होइन नि।
पार्टीले एउटा निष्कर्षमा पुग्यो। त्यो किन पुग्यो भने हामीले प्रचण्डजीसँग माओवादी पार्टीसँग सहकार्य गरेकै हो, प्री पोल एलायन्स पनि हामीले गरेकै हो। त्यसपछि परिणाम पनि हाम्रो पक्षमा आयो। त्यसका बावजुद उहाँले फेरि एमालेसँग सहकार्य गर्नुभयो, फेरि उहाँले नै सहकार्य तोडेर फेरि काङ्ग्रेससँगै गर्छु भनेर आउनुभयो। तैपनि हामीले उहाँको नेतृत्व स्वीकार गर्यौँ। यद्यपि हाम्रो 3/3 2/3 ज्यादा हाम्रो सङ्ख्या थियो, 2/3 हाम्रो थियो उहाँको तुलनामा। र त्यो सरकार राम्रैसँग चलिरहेको थियो। फेरि अचानक उहाँले छोड्ने निर्णय गर्नुभयो। त्यो अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्व हामी सबैलाई के लाग्यो भने यो चाहिँ अलि अति भयो। त्यस्तै सायद एमालेको नेतृत्वलाई पनि लाग्यो। त्यो अवस्थामा यो समीकरण कांग्रेस एमाले समीकरण बनेको। धेरैले यसलाई चाहिँ अस्वाभाविक समीकरण, किनकि दुईटा ठुला पार्टीहरू त एउटा सत्तामा एउटा बाहिर हुनुपर्ने, विपक्षमा हुनुपर्ने पनि भन्छ। त्यसमा यद्यपि तर्क छ, तथापि कुन परिवेशमा यो समीकरण बन्यो।
म त्यो आउँछु। अहिले चाहिँ तपाईँलाई पछुतो लागेको छ कि छैन यो एमालेसँग समीकरण बनाएकोमा?
अहिले पछुतो लाग्नुपर्ने त कुनै कारण म देख्दिनँ।
कारण चाहिँ यो छ कि सरकारले जसरी काम गरिरहेको छ, प्रधानमन्त्री जसरी गैर जिम्मेवार ढङ्गले बोल्दै हिँड्नुहुन्छ, जस्तो प्रस्तुति उहाँको छ, यो कारणले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो कि भनेको कि मलाई।
यद्यपि अब कसैको एकदमै कम बोल्ने त्यस्तो स्वभाव हुन्छ, जस्तो हाम्रो पार्टी सभापति अत्यन्त कम बोल्नुहुन्छ, आवश्यकभन्दा ज्यादा एक शब्द पनि बोल्नुहुन्न। कुनै नेताहरूको अलि बढी व्याख्या गरेर कुनै बेला चाहिँ आवश्यकताभन्दा पनि ज्यादा बोल्ने बानी हुन्छ। त्यसमा हिजोको दिनमा उहाँले झन्डै 2/3 बहुमतको सरकार पनि चलाउनु हो र त्यो सरकार किन गिर्यो भन्ने कुरो सब जग जाहिर छ, त्यसमा म जान चाहन्न। अहिले पनि हामी के चाहन्छौँ भनेदेखि यो गत समयको अनुभवबाट अवश्य पनि उहाँले पनि त्यो अनुभव लिनुभएको छ र त्यो अनुसार यो जुन कङ्ग्रेससँगको गठबन्धन छ त्यसलाई सफल गर्ने गरेर जुन जनताले परिणाम खोजेको छ, पार्टी भने एउटा प्लेटफर्म मात्रै हो, जनता र देशको सेवा गर्ने प्लेटफर्म हो। पार्टी आफैमा सर्वे सर्वा सम्पूर्ण होइन र हाम्रो पार्टी पनि होइन। त्यसकारण हामी सबैको जिम्मेवारी के हुनुपर्छ भने काममा केन्द्रित हुने, कुरामा भन्दा काममा केन्द्रित हुने, गरेका कामलाई फेरि सशक्त ढङ्गबाट सम्प्रेषण जनतामा गर्ने, त्यो दिशातर्फ हामी चाहिँ उन्मुख भयौँ भने यो संयुक्त सरकार, यो कोलिएसन गठबन्धन चाहिँ उन्मुख भयो भने जनताको अपेक्षामा हामी खरो ठहरिन्छौँ र यसको जस्टिफिकेसन, यो गठबन्धनको जस्टिफिकेसन हुन्छ।
हिजो प्रचण्डजीसँग अथवा माओवादी र नेपाली कङ्ग्रेसको समीकरणको सरकार जानुमा त प्रमुख भूमिका त तपाईँ देखिनुभयो नि त त्यतिखेर पात्रको रूपमा।
होइन त्यस बेला
प्रचण्डजीले असफल अर्थमन्त्री बनाइदिनु भयो तपाईँलाई, होइन?
अनि सफलता र असफलताको
तपाईँले त्यसको बदलामा प्रचण्डजीलाई चाहिँ हटाइदिनु भयो, होइन?
होइन होइन त्यो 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 हुँदैन। न म एक्लैले हटाएर हटिन्छ, यो कुनै त्यसमा चाहिँ आधार छैन। मेरो सम्पूर्ण अहिले मैले भने म जुनसुकै पार्टी भए पनि, जोसुकै जुनसुकै पार्टीको नेता या भए तापनि त्यो पार्टी आफैमा सर्वेसर्वा होइन, सर्वोपरि होइन। त्यो जनतालाई सेवा गर्ने, देशलाई सेवा गर्ने एउटा माध्यम हुनुपर्छ भन्ने मेरो चाहिँ ठोस साधन, त्यो साध्यै होइन, त्यो साधन मात्रै हो भन्ने कुरा म विश्वास गर्छु।
एउटा साधन हो भनौँ न होइन, साध्य त होइन त्यो, साधन हो।
त्यसै हुनाले मैले त्यो सरकारमा बस्दा सम्पूर्ण ध्यान चाहिँ जनता र देशलाई सेवा गर्ने, कसरी दीर्घकालीन रूपमा अर्थतन्त्रलाई ठिक लयमा लाने र जुन अनुशासनहीनता, अराजकता हाम्रो चाहिँ स्पेन्डिङ सिस्टममा, हाम्रो बजेट सिस्टममा चाहिँ देखा परेको छ, त्यसको अन्त्य गर्ने मेरो सम्पूर्ण ध्यान त्यसैमा थियो। अब तर अहिले पनि हाम्रो अहिले सुन न, त्यही त मैले भने कि अहिले पनि कतिपय दलको नेतृत्वको भावना के छ भने पार्टीलाई सर्भ गर्नुपर्छ, पार्टीलाई खुसी पारेँ भने म त्यो पार्टीको नेतृत्वमा रहिरहन्छु, तर मेरो चाहिँ मैले न आफ्नो पार्टीलाई नै मैले केन्द्रबिन्दु राखेर पार्टीकालाई नै भनेका कुराहरू पार्टीकै कार्यकर्ता नेतालाई सर्भिस दिने भन्दा पनि हाम्रो जिम्मेवारी त जनतालाई सर्भिस दिने हो भनेर चाहिँ म लागेँ।
तर असफल अर्थमन्त्री भन्दैमा भयो तपाईँको।
अब जनता र देशलाई केन्द्रबिन्दु बनाएर काम गर्दा कसैलाई असफल लाग्छ भने त्यसको त कुनै उपचार छैन।
तपाईँलाई त सेयर बजारले पनि असफल बनायो नि।
सेयर बजारको के
यो के हुँदो रहेछ, तपाईँ हुँदा त्यस्तो भयो, अब विष्णु पौडेलजी आउँदा फेरि माथि जाने, यस्तो कुनै नियम हुँदैन है सेयर बजारको?
होइन, यसमा हेर्न, सेयर बजारको कुरा के हो भने त्यस बेला पनि मैले हुने त्यो कस्तो अवस्था थियो त्यस बेला अर्थतन्त्र, त्यस बेलाको अवस्था, त्यसबाट एउटा आशा मैले जगाएँ।
एकदमै नाजुक अवस्था थियो
अन्तर्राष्ट्रिय सहयोगको कोणबाट होस्, हाम्रो खर्च गर्ने पद्धतिलाई अनुशासन ल्याउने कोणमा होस्, या समग्र अर्थतन्त्रलाई एउटा चाहिँ आशा जगाउने र चलायमान गराउने कोणबाट होस्, मैले हरसम्भव प्रयास गरेँ र केही न केही आशा जाग्यो र लयमा कमसेकम त्यो बाटो, त्यो गन्तव्य नपुगे पनि त्यो बाटो पक्रेकै हो। तर सुन न, रातारात त परिवर्तन आउँदैन।
अर्थतन्त्रले।
यो सेयर मार्केटको कुरामा पनि धेरै भूमिका कसको हुन्थ्यो भने राष्ट्र ब्याङ्कको हुन्थ्यो। राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी, मौद्रिक नीति परिचालन गर्छ, त्यसको भूमिका त्यहाँ ज्यादा हुन्थ्यो। त्यस अर्थमा मैले राष्ट्र ब्याङ्कलाई के निरन्तर भने भने यसमा जुन चाहिँ राष्ट्र ब्याङ्कको गत समयमा त्यो नीति चाहिँ को उतार चढाव थियो, त्यसमा एउटा स्टेबिलिटीको खाँचो छ, एक्सट्रिम पोजिसनमा जानु हुँदैन।
तपाईँलाई त असहयोग भयो नि त्यतिखेर त
त्यसमा मैले कोसिस गर्दा गर्दा मैले पुरै असहयोग त भन्दिनँ, आंशिक रूपमा मैले आफ्नो कुरा मनाउन सकेँ, पुरै मैले चाहिँ गर्न सकिनँ।
राष्ट्र ब्याङ्कबाट।
र आंशिक जुन चाहिँ सम्बोधन भयो त्यसको फलस्वरूप 1800मा रहेको सेयर मार्केटको एभरेज स्ट्यान्डिङ त्यो 2200सम्म पुगेकै हो। अब त्यसपछि त फेरि चाहिँ हामी गयौँ। पछिल्लो समयमा राष्ट्र ब्याङ्क जुन कुरो मैले त्यही बेला खोजेको थिएँ होइन, बल्ल चाहिँ राष्ट्र ब्याङ्क त्यो ठाउँमा आयो। त्यसको कारणले गर्दा सेयर मार्केटले केही चाहिँ त्यो बिन्दुबाट अगाडि बढ्यो। यद्यपि अहिले पनि सेयर मार्केटमा त्यो स्टेबिलिटी, एउटा स्लो एन्ड स्टेडी भन्छ नि, त्यसलाई चाहिँ एउटा चाहिँ विश्वसनीय ढङ्गबाट त्यसले लय पक्रिने, एउटा चाहिँ अपवर्ड मुभमेन्ट पक्रिने र त्यहाँको स्ट्रेन्थ जुन छ, कुन कुन इन्स्टिट्युसनको कस्तो खाले स्ट्रेन्थ छ, त्यसका आधारमा अगाडि बढ्ने परिवेश अहिले पनि बनिसकेका छैन।
स्टेबिलिटी छैन
म अपेक्षा गर्छु, शुभेच्छा गर्छु यो चाहिँ अगाडि बढोस्, तर स्टेडी एउटा चाहिँ कोर्समा चाहिँ निरन्तर रूपमा स्लो नै बढे पनि तर स्टेडिली बढोस् भन्ने म चाहन्छु।
भए पनि
त्यसमा हामीले सबै स्थायित्व एकदम धेरै फ्लक्चुएसन हुँदाखेरि मेरो चाहिँ विशेष ध्यान चाहिँ कोमा जो आम लगानीकर्ता जुन लाखौँको सङ्ख्यामा छन्, केही खेलाडीको कुरा होइन, आम लगानीकर्ताको लगानी सुरक्षित होस्, उनीहरूले सुसूचित ढङ्गबाट त्यहाँ लगानी गरून् र नियामक निकायले पनि अत्यन्त सजगताका साथ त्यहाँ काम गरून्।
भनेको स्थायित्व होस्, कुनै धेरै अप्स एन्ड डाउन नहोस् भन्ने प्रोसेस।
अहिले पनि नियामक निकाय सेवनको पूर्णता अहिलेसम्म पनि प्राप्त नहुनु चाहिँ यसले चाहिँ वास्तवमा चाहिँ अन्यल सिर्जना गर्छ। यो पनि एउटा कारक बन्न सक्दछ त्यो फ्लक्चुएसनमा।
हिजो सरकार पनि ढल्यो, यो एउटा कारण यो पनि थियो नि त।
त्यसो हुनाले
फेरि तपाईँ बोर्ड अध्यक्ष कसले पाउने भन्ने कुरा भएन त्यो एमाले र माओवादी बिचमा।
अब त्यो त अब प्रधानमन्त्रीको मनमा के थियो, उहाँले धेरै कारण मलाई पनि दोष दिनु, अरू पनि कारण उहाँ नै जान्नुहोस् होइन। उहाँले चाहिँ हिजोको दिनमा किन यो गठबन्धन बनाए, फेरि किन तोड्ने यो चाहिँ अवस्था आयो, सबै भन्ने कुरा त उहाँले आफैले चाहिँ भन्नुभएको छ, संसदमै भन्नुभएको छ। मलाई चाहिँ यसरी ललाइ फलाइ गर्नुभयो ओलीजीले, उहाँले भन्नुभएको छ। भनेपछि म कहाँबाट कारक भएँ, कारक त उहाँ त्यहाँबाट अझ मलाई फाइदा हुन्छ भन्ने उहाँले ठान्नु भएको रहेछ होइन। अब मलाई त बिचैमा फाइदा दिन्छु भने त फाइदै नदिकन चाहिँ छोडिदिनु भयो भन्ने उहाँको आइसक्यो नि।
अब तपाईँले यो समीकरण पछि अहिले जे चलिरहेको छ, यो सरकार बनिसकेपछि संसदमा तपाईँले एउटा भाषण गर्नुभएको थियो, अब मुलुकमा स्थायी सरकार भयो, स्थायित्व प्राप्त गर्छ, अब विकासको काम अगाडि बढ्छ, समृद्धिमा मुलुक जान सक्छ भनेर भन्नुभएको थियो। अब सरकारले राम्रो काम गर्छ भन्नुभएको थियो। अस्तिको यो विपदमा सरकारको काम हेर्दा त तपाईँलाई त्यो अभिव्यक्ति बेकार बोलेछु भन्ने लाग्यो होला होइन?
होइन, पहिलो कुरा त मैले के भनेको थिएँ भने यो सरकारले यो जुन दुईटा ठुला दल एक ठाउँ आएको छ, यसले होप जगाएको छ, त्यही अनुसार हामीले काम गर्नुपर्छ र त्यो काम गरेको खण्डमा यसले चाहिँ एउटा साँच्चीकै आर्थिक रूपान्तरण गर्ने यसले मद्दत गर्छ र त्यो गर्न नसक्नु पर्ने कुनै कारण छैन भन्ने सेन्समा मैले भनेको थिएँ।
होइन।
र यद्यपि हाम्रा अपेक्षा अनुसार चाहिँ सबै हुन थालेका छन् म भन्दिनँ, तर अहिले नै अब यसले गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्नु एकदम अपरिपक्व हुन्छ। फेरि जहाँसम्म अहिले जहाँसम्म सुन्नु
नेपाली कांग्रेस त सरकारमा बस्ने कि नबस्ने तहसम्मको विरोध छ अहिले।
होइन,
गृहमन्त्रीको तपाईँको काम गराए अस्तिको विपदमा हेर्नुभयो भने अझ कार्यवाहक प्रधानमन्त्री तपाईँकै पार्टीको हुनुहुन्थ्यो प्रकाशमान सिंह, उहाँले एउटा क्याबिनेटको बैठक राख्न सक्नु भएन। त्यहाँभन्दा असफल हुन अरू बाँकी हुन्छ मन्त्री?
होइन त्यो मलाई त्यस्तो लाग्दैन। उहाँहरू चाहिँ पटक पटक बस्नु पनि भयो। अब प्रधानमन्त्री नहुँदा त्यसलाई चाहिँ औपचारिक भन्नुभयो, अनौपचारिक भन्नुभयो, के भन्नु पर्थ्यो त्यो उहाँहरू जान्नु होला। तर उहाँहरूको मिटिङ भयो, सम्पूर्ण राज्य संरचना क्षमता धेरै कमी कमजोरी छ हाम्रो राज्य संरचनामा, त्यसमा चाहिँ आवश्यक संसाधनको अभाव छ। तमाम कमी कमजोरीको बावजुद उहाँहरूले चाहिँ गर्नु नै भएन भन्ने कुरासँग म सहमत छैन। हाम्रो समाजमा के छ भने तत्कालै प्रतिक्रिया दिइहाल्ने, तत्कालै त्यो रिजल्ट खोज्ने, यत्रो ठुलो आपद आइपर्दा जुनसुकै अहिले चाहिँ बिहारमा इन्डियामा त्यहाँ तपाईँले चाहिँ हवाई निरीक्षण गरेर देखाउँछ, त्यहाँ कुनै पनि त्यो चाहिँ त्यो जमिन यसो फुत्त फुत्त घरहरू यसो चाहिँ त्यो छत देखिन्छ, त्यस्तो अवस्थामा छ।
बाँकी छ।
भनेपछि हाम्रो ठाउँमा पनि त्यस्तो आपत आइलाग्यो। यद्यपि हामीले पूर्व तयारी जुन चाहिँ फोरकास्ट चाहिँ एकदमै सघन वर्षा हुँदैछ भनिसकेपछि गर्न सक्ने कुरा सरकारले चाहिँ के थियो भने त्यो यातायातलाई बरु चाहिँ त्यो बिचमा चाहिँ पुरै बन्दै गरिदिने, मेजर रुटहरू जहाँ चाहिँ जोखिम छ त्यसमा उहाँहरूले गरेका थियौँ पनि भन्नुभएको छ, त्यसमा कति इन्फोर्समेन्ट भयो भएन, यी कुराहरूमा उहाँले ध्यान दिने र अब चाहिँ यो राहत र सहयोगको कामलाई तीव्र गतिमा अगाडि बढाउनु पर्छ।
5 दिन अगाडि नै भन्थ्यो।
त्यस कारण अहिले नै सबै यो काम गरेन भनेर निस्कन पुग्नुहुन्न। र म कस्तो मान्छे हो भने म आफू सत्तामा हुँदा मैले जिम्मेवारीपूर्वक काम गर्दा गर्दै पनि मलाई आफ्नै पार्टीका कतिपय साथीभाइले के भएर के भएर भनेर भन्थे। त्यसमा चाहिँ विभिन्न अहिले नै सत्तामा बस्नुभएका मन्त्री हुनुभएका धेरै साथीहरू हुनुहुन्छ, तर म त्यस्तो चाहिँ गैर जिम्मेदार तरिकाबाट बोल्न चाहन्न कि उहाँहरूलाई त्यो बेनिफिट अफ डाउट, शङ्काको फाइदा हामीले दिनुपर्छ। कतिपय ठाउँमा चुक भयो होला, कतिपय ठाउँमा यो संयन्त्रले काम गरेन होला, कतिपय ठाउँमा नेतृत्वले चाहिँ सघन ढङ्गबाट स्ट्रङली यो अब यसरी जाने हो भनेर निर्णायक रूपमा चाहिँ प्रस्तुत गर्न सक्नुभयो होला। तर चाहिँ उहाँहरूको मनसाय उहाँले चाहिँ कामै गर्नु भएन, आनन्दसँग चाहिँ अफिसमा घरमा बस्नुभयो भन्ने अवस्था चाहिँ होइन।
तर सामान्य कुरा चाहिँ अब सिंहदरबारबाट त्यहाँ भैँसेपाटी नक्खु भनेको त 7-8 किलोमिटरको कुरा होला। छतमा मान्छे 2 घन्टासम्म उद्धार माग्दाखेरि, गुहार माग्दाखेरि यतिसम्म ढाँटिदिनु भयो कि अब त्यो प्रमाणै आयो कि भिजिबिलिटी भएन र हेलिकप्टर उडाउन पाएन भन्नुभयो।
अब यसमा चाहिँ अब गृहमन्त्रीले के हामीलाई भन्नुभयो भने हामीलाई पनि ब्रिफिङ गर्दाखेरि आर्मीको महत्त्वपूर्ण व्यक्तित्वहरू मेरै साथमा हुनुहुन्थ्यो, उहाँहरूले पाइलटलाई त्यहीँबाट चाहिँ कुरा गर्नुभयो र पाइलटले भिजिबिलिटी कम छ, म जान सक्ने अवस्था छैन, भएदेखि म जान्थेँ भनेर भनेपछि होइन, जबरजस्ती म त्यसो भिजिबिलिटीको मूल्याङ्कन गर्ने प्राविधिक त म होइन, त्यही कुरालाई मैले मान्नु पर्यो।
गृहमन्त्रीले भन्नुभयो नि त। तथ्य त त्यो होइन रहेछ। फेरि
भनेपछि यसमा चाहिँ उहाँले मन्त्रीजीले चाहिँ ढाँट्नुभयो भन्ने त मलाई लाग्दैन। अब कि त
उहाँलाई टेरेनन् भन्ने चाहिँ बुझियो,
ती आर्मीको सम्बन्धित व्यक्तित्वहरूले भनिसकेपछि उहाँले चाहिँ फेरि होइन तपाईँहरूले ढाँट्नुभयो भन्न पनि सायद गृहमन्त्रीलाई चाहिँ कठिन कुरो होला। किन त्यो अब भिजिबिलिटी थियो भने किन गएनन्, होइन? भिजिबिलिटी हुँदाहुँदै भिजिबिलिटी छैन यदि भने हो भने त्यो चाहिँ सिरियस विषय हो, यसको चाहिँ के छ भने तहमा पुग्नुपर्छ।
अहिलेसम्म कारवाही भइसक्नुपर्ने हो पाइलटलाई। यदि अहिले त मिनेट मिनेटको भिजिबिलिटी निस्किन्छ नि त अहिले त, होइन?
त्यही त त्यो हो, त्यही त त्यो हो भने चाहिँ त्यो सिरियस विषय हो। त्यस विषयमा सम्बन्धित संरचनाले चाहिँ गम्भीर रूपमा चाहिँ हेर्नुपर्छ।
गृह मन्त्रालयमा चाहिँ सही व्यक्ति पठाइएन छ भन्ने पनि लाग्दो होला नि तपाईँहरूलाई। अब फेरि गुटका आधारमा भागभन्डामा जाने हो मन्त्री त तपाईँहरूको, फेरि
होइन होइन, यतिको कारणले
यो त मान्छेको ज्यानसँग छ नि, यो त सानो त कहाँ हो त?
हो, होइन, अवश्य पनि एक एक ज्यान महत्त्वपूर्ण छ।
त्यो त एउटाको लागि त सम्पूर्ण हो नि त्यो।
हामीले सुन न, राज्यले सम्पूर्ण शक्ति, आफ्नो शक्ति एक एक जीवनलाई बचाउन लगाउनुपर्छ, त्यसमा दुई मतै छैन। र हामीलाई पनि अत्यन्त दुःख छ कि यहीँ काठमाडौँको मुटुमा त्यो घटना घट्यो, त्यहाँ सबै बच्ने अवस्था भएन। यद्यपि त्यहाँ प्रयासहरू चाहिँ भएको थियो, प्रयास हुँदाहुँदै सकिएन भन्ने कुराहरू आएको छ। त्यसकारण त्यसमा चाहिँ यदि हाम्रो चाहिँ संयन्त्रले गर्न सक्ने काम पनि नगरेको हो भने त्यसको चाहिँ छानबिन हुनुपर्छ।
अब एकै ठाउँमा तिन तिनवटा ठुल्ठुला बस, एउटा माइक्रो दुईवटा बस खसेको पनि थाहा पाएन 3 दिनसम्म। पहिरो पन्साउन जाँदा बस भेटिन्छ, लास भेटिन्छ,
होइन, पहिरोले पुरिएको अवस्थामा त्यसलाई चाहिँ त्यो पहिरोलाई निकालेर त्यो पहिरोले पुरिया छ, आधी पुरिया छ, पुरै पुरिया छ भने त आएकै हो नि। त्यसपछि त्यसलाई चाहिँ अब मूल कुरो चाहिँ त्यस्तो चाहिँ अविरल वर्षा हुने अवस्थामा यातायात नै चल्न दिनु हुँदैन थियो। अब त्यस्तो अविरल वर्षामा त्यो पहिरो झर्ने कुरा त हाम्रो नियन्त्रणको कुरो भएन, होइन?
थिएन,
त्यसमा गर्न सक्ने सरकारले पहिरो नै रोक्न सक्ने त अवस्था हुँदैन थियो।
यातायात बन्द गर्न सक्थ्यो।
तर त्यो जोखिम नलिने अवस्था सुनिश्चित गर्नको लागि गर्नुपर्ने काम गर्नुपर्थ्यो। यद्यपि उहाँहरूले चाहिँ रोक्न आदेश दिएको थियो, त्यसमा पनि कतिपय ठाउँ इन्फोर्समेन्ट भएन, त्यहाँ सिडिओलाई पनि के चेनफेन गराएको कुराहरू आएको छ।
यो गृहमन्त्री र कार्यवाहक प्रधानमन्त्रीको त कुरो हो, प्रधानमन्त्रीकै तपाईँले अभिव्यक्ति सुन्नुभयो, यत्रो वर्षात हुँदैछ भन्ने कुरा सतर्कता किन नअपनाएको त प्रधानमन्त्रीज्यू, किन राज्य संयन्त्र परिचालन भएनन् भनेर सोद्धाखेरि वर्षा पो हुन्छ भनेको थियो त, कहाँ कहाँ पहिरो जान्छ भनेको थियो र मौसम पूर्वानुमान महाशाखाले भन्नुहुन्छ। यस्ता अभिव्यक्तिप्रति तपाईँहरूको के हुन्छ प्रतिक्रिया?
अब यस्तो अब जिम्मेवारीमा रहेको व्यक्तित्वहरूले खास गरेर
तपाईँहरूले चाँडै युएन सम्मेलनबाट महासभाबाट फर्किनुहोस् पनि भन्नु भएन। उहाँ मजाले चाहिँ एउटा व्यक्तिको घरमा गएर सामान्य कार्यक्रममा गएर आउनु, तपाईँले किन यस्तो राष्ट्रको सङ्कट पर्दा फर्किनु भएन भन्दाखेरि म दुध दुन गएको हो र भैँसी दुन गएको हो र दुध लिएर आउनु भन्नुहुन्छ। यस्ता अभिव्यक्तिप्रति कस्तो लाग्छ तपाईँहरू अलिक म्याच्योर्ड पार्टीलाई चाहिँ?
एकदम अवश्य पनि हामी के अपेक्षा गर्न चाहन्छौँ भने सबभन्दा ठुलो जिम्मेवारीमा रहेको व्यक्तित्वको जिम्मेवारी पनि सबभन्दा ठुलो हुन्छ। त्यसकारण हामीले अभिव्यक्तिहरू चाहिँ दिँदाखेरि कतिपय संवेदनशीलतालाई मध्यनजर राखेर गर्नुपर्ने हुन्छ। अवश्य पनि त्यसलाई उहाँले प्रधानमन्त्रीजीले ध्यान राख्नुहुनेछ भन्ने हामीलाई चाहिँ विश्वास छ। जहाँसम्म आउने कुरा छ, यहाँ चाहिँ संयन्त्र हाम्रो थियो, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले आफूले सक्ने, हामीले चाहिँ सक्न नसक्ने भयो तपाईँ आइदिनु पर्यो भन्ने कुरो थिएन। अब प्रधानमन्त्रीको त्यहाँ चाहिँ तत्काल चाहिँ उड्न सक्ने आउन सक्ने परिस्थिति थियो थिएन, त्यो उहाँले जज गर्ने कुरा हो, मैले त्यसमा टिप्पणी गर्न सक्दिनँ।
बोलाउने कुरा पनि हो र डाक्टर साहब, आफ्नो प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख बोलाउनै पर्दैन नि।
जहाँसम्म सुन, बोलाउने कुरामा बाँकी बसेका जिम्मेवारी लिएका व्यक्तित्वहरू चाहिँ उहाँहरू गर्न नसक्ने, प्रधानमन्त्रीको अभावमा कामै गर्न नसक्ने, उहाँ आएन भने काम नहुने भन्ने कुरो थिएन र त्यति असक्षम व्यक्तित्वहरू पनि उहाँ होइन होइन होइन।
सक्नु भएन नि त, असक्षमै हुनु भएन त। एउटा मन्त्री परिषदको बैठक राख्नुभयो त उहाँले,
सुन्नु न, बैठक किन बस्नु भएन? बैठक भएको छ, निर्णयहरू भएका छन्, यो राहतका कुराहरू भएका छन्, सम्पूर्ण संयन्त्रहरू चाहिँ परिचालित भएको छन्, आर्मी र पुलिसले चाहिँ रेस्क्यु गरेको गरै छ, गर्दै नगरेको होइन। तर धेरै ठुलो सङ्ख्यामा यात्रुहरू अब जहाँ चाहिँ अन्य ठाउँमा त्यो बाढी पहिरोले घरहरू लगे, ऊ त्यो त रोकिन सक्ने अवस्था थिएन। त्यसमा ज्यानमालको कमसे कम क्षति कसरी गर्न सकिन्छ, रेस्क्यु गर्न सकिन्छ महत्त्वपूर्ण कुरा। जहाँसम्म हाइवेमा मुभमेन्टको कुरा थियो, त्यो मुभमेन्टलाई चाहिँ पहिल्यै चाहिँ त्यो रोक्न पाएको भए, रोकेको भए, जस्तो चाहिँ सिन्धुली राजमार्गमा उहीँ चाहिँ बर्दिवास सिन्धुलीको सदरमुकामबाटै यता आउन रोक्नु पाएको भए, त्यस्तै पृथ्वीराज चितवनदेखि पोखरादेखि नै रोक्न पाएको भएदेखि बिचैमा हजारौँ त्यहाँ चाहिँ बिचलीमा पर्ने र त्यो रेस्क्युमा पनि अब एकैताल त हाम्रो साधन स्रोत, अब हेलिकप्टरको पनि न्यून सङ्ख्या छ, सबै त एकताल रेस्क्यु हुँदैन, त्यो अवस्था चाहिँ आउँदैन।
जीवन बचे त बिस्तारै रेस्क्यु गर्दा त भइहाल्यो। तर कङ्ग्रेसलाई चाहिँ त्यति धेरै यो सिरियस इस्यु हो जस्तो लागेको रहन्छ होइन। प्रधानमन्त्री बाहिरबाट चाँडो नफर्किनु, यहाँको तपाईँको कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले गरेका काम, प्रहरी प्रमुख कहाँ हुनुहुन्थ्यो, मुख्य सचिव कहाँ हुनुहुन्थ्यो, विपद व्यवस्थापनको सिइओ कहाँ हुनुहुन्छ, प्रमुख मान्छेहरू यो विपदको बेलामा, यो कुरालाई चाहिँ कङ्ग्रेसलाई त्यति ठुलो लागेको रहन्छ होइन त।
कसले भने रोहितजी, मैले कहाँ त्यसो भनिरहेको छु? म त के भनिरहेको छु भने राज्य संयन्त्रले सम्पूर्ण शक्ति लगाउनुपर्छ, एउटा एउटा जीवन बचाउनलाई लगाउनुपर्छ, त्यसमा त दुई मतै छैन नि। तर मैले भनेको के हो भने प्रधानमन्त्रीको उपस्थित हुँदा चाहिँ मात्रै काम हुने, अरू बाँकी चाहिँ निकम्मा हुन् भन्ने कुरो चाहिँ हुन सक्दैन। हाम्रा साथीहरू जो हुनुहुन्थ्यो कार्यवाहक प्रधान, उहाँ जिम्मेदार व्यक्तित्व हो, गृहमन्त्री जिम्मेदार व्यक्तित्व हो, अरू सम्पूर्ण संयन्त्र प्रधानमन्त्री नहुने बित्तिकै उहाँहरू चाहिँ काम नगर्ने भन्ने कुरै आउँदैन। त्यो स्वस्फूर्त रूपमा चल्नुपर्छ र जसले जिम्मेवारी लिनुभएको छ प्रधानमन्त्रीको अभावमा उहाँहरू सम्पूर्ण रूपमा क्रियाशील हुनुपर्छ। प्रधानमन्त्री आउने कुरा प्रधानमन्त्रीको कुन परिवेश थियो र समय आउँदा उहाँ पनि अझ राम्रो होइन, प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थित हुँदा राम्रो। तर कुन कारणले चाहिँ
यतिसम्म कमजोरी देखिन्छ कि तपाईँ भन्नुहुन्छ मन्त्री परिषदको बैठक त बसेकै छ भन्नुहुन्छ, मुख्य सचिवै काठमाडौँ छैन, मुख्य सचिव बिना मन्त्री परिषद बस्छ त? तपाईँ त पटक पटक मन्त्री हुनुभएको मान्छे,
होइन, मुख्य सचिव भएन भने किन हुँदैन कार्य? त्यहाँ चाहिँ जिम्मेवारी अर्कोलाई, जस्तै प्रधानमन्त्री नहुँदा प्रधानमन्त्रीले जिम्मेदारी दिएर जान्छ, अनि मुख्य सचिवले जिम्मेवारी दिएर जाँदैन।
त्यो फुल अथोरिटी भएको व्यक्ति र तपाईँले कार्यभार दिएको व्यक्तिले काम गर्न सक्छ?
होइन, यस्तो सुन्नुहोस्, यस्तो आपतमा हेर्नुहोस्, आपतमा सामान्यतया कार्यवाहक जिम्मेवारी लिँदाखेरि ठुला ठुला जुन चाहिँ तत्कालै निर्णय गर्न नपर्ने तर चाहिँ ठुला निर्णयहरू चाहिँ नलिने भन्ने हुन्छ। तर यस्तो आपतकालीन परिस्थितिमा जुनसुकै निर्णय गर्न सक्छ, पाउँछ, त्यो कार्यवाहक संयन्त्र भए पनि त्यसले पाउँछ। त्यो अवस्थामा चाहिँ निर्णयहरू पनि भएको छन्। यद्यपि प्रधानमन्त्री आन्तरिक रूपमा आउन सक्ने नसक्ने उहाँले सोधपुछ गर्नुभयो होला, होइन? प्रधानमन्त्रीले के भन्नुभयो, अहिले मेरो आउन सक्ने परिस्थिति छैन, तपाईँहरूले नै गर्नुहोस् भन्नुभयो, के भन्नुभयो त्यो त उहाँहरू नै बढी जानकारी हुनुहोला। तर चाहिँ मलाई लाग्छ यो जुन चाहिँ सरकार त्यस बेलामा पनि थियो, उहाँहरूले काम गर्नुभयो। यद्यपि ती काममा अझ कतिपय चाहिँ बढी गर्न सकिन्थ्यो होला, कतिपय कमी कमजोरी भयो होला। त्यो कमी कमजोरी मूलभूत रूपमा कमी कमजोरी भनेको पहिला नै यद्यपि उहाँहरूले निर्देश दिएकै छ भनेर यो के अरे यातायात सञ्चालन नगर्ने कुरामा होइन
ठिक छ, राष्ट्रलाई एकदमै अप्ठ्यारो पर्दा, विपद आइपर्दाखेरि जो जो जहाँ जहाँ भए पनि आउनुपर्छ र एकताबद्ध भएर लाग्नुपर्छ भन्ने चाहिँ
होइन गर्नै पर्छ, गर्ने लाग्नुपर्छ, त्यसमा दुई मतै छैन, दुई मतै छैन। प्रधानमन्त्रीको त सबभन्दा ठुलो जिम्मेदारी हुन्छ नै।
ठिक छ। अहिलेको सरकारले जसरी काम गरिरहेछ र तपाईँले मैले सरकार बनेपछि संसदमा जे बोल्नु भएको थियो ठिकै ढङ्गले सरकार गइरहेको छ?
मैले भनिरहेको छु यो सरकारले यो पार्टीलाई केन्द्रबिन्दुमा राख्न थाल्यो भने गडबड हुन्छ।
त्यो कसले गरिरहेछ? प्रधानमन्त्रीले?
म अहिले यो उसले भन्दिनँ, प्रधानमन्त्रीको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ।
सूचना त छ नि त,
हेर्नुहोस्, अहिले अब मेरो पार्टी, मेरो मान्छे, यो चाहिँ ब्युरोक्रेसीमा कसलाई सेट गर्ने, अरू चाहिँ जिम्मेवारी नियुक्ति कसलाई गर्ने, यसमा मेरो अपर ह्यान्ड हुन्छ कि हुँदैन भन्ने मान्यताले हामीले काम गर्न थाल्यौँ भनेदेखि यसको परिणाम राम्रो हुने।
प्रधानमन्त्री त्यो दिशातिर हुनुहुन्छ भन्ने सङ्केत हो।
त्यसो हुनाले मैले यसबारेमा सतर्क गराएको। मैले चाहिँ उहाँ त्यतातर्फ लाग्नु भएको छ भनेर भनेको छैन। मैले के भन्न खोजेँ भने यो गठबन्धनको जुन चाहिँ कुन परिवेशमा यो गठबन्धन बनेको छ र कुन अपेक्षा नेपाली जनताको छ, त्यस अवस्थामा यसले चाहिँ एक्स्ट्रा भिजिल, थप सतर्कता र थप समर्पण, थप इम्पार्सियलिटी, यो पार्टी मेरो लागि जनताको सेवा गर्ने माध्यम मात्रै होइन। अहिले मैले पार्टीको कसलाई मनाउने, कसलाई बढी चाहिँ नियुक्ति दिने, मेरो पक्षको बढी चाहिँ जिम्मेवारी पाए कि पाएनन् भन्ने कुराहरू पुरै छोड्नुपर्छ। पुरै छोडेर त्योभन्दा माथि उठेर अब हाम्रो लागि जनता र देशभन्दा अरू के पनि छैन। हामीले चाहिँ अहिलेसम्मको अनुभवबाट धेरै सिकि पनि सकेका छौँ, पार्टी सिकिसकेका छौँ र हामी चाहिँ उदाहरण बन्न चाहन्छौँ र त्यही मानसिकताबाट काम गर्यो भने अनि 84सम्म यसले निरन्तरता पाउँछ। होइन भने जनताले क्वेसन गर्न थाल्छन्, पार्टीभित्र पनि क्वेसन आउन थाल्छ भन्ने कुरालाई चाहिँ महसुस गरेर आत्मसात गरेर उहाँहरूले काम गर्नुपर्छ।
डाक्टर साहबको चाहिँ यो आध्यात्मिक जस्तो कुरा भयो, अनि त्यो अझ त्यसलाई अझ भन्दा सैद्धान्तिक मात्रै यसो गर्नुपर्छ, राम्रो हुन्छ देश र जनताका लागि भन्नुभयो।
यो
मैले चाहिँ ठोस जवाफ चाहेको, सरकारले त्यो गरेको छ त भनेको, मैले छ त भनेको यो सरकारले
होइन, ठोस कुरा नै यही हो। हाम्रो सुन न, अहिलेसम्मको दुर्भाग्य नै त्यही हो। जस्तो मैले आफूले चाहिँ अर्थमन्त्री हुँदा मैले यही मानसिकताबाट काम गर्दाखेरि चाहिँ त्यहाँ प्रधानमन्त्रीलाई नै चित्त बुझेन, हामीले भनेको कुरा सुनेन पार्टी। अनि मैले भने मेरो पार्टीको मैले गरेको छु र त्यो कि देखाउनुहोस् भनेर भने। यो मानसिकताबाट जबसम्म हामी सबै माथि उठ्दैनौँ, जोसुकै सत्तामा होस्, कांग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा जोसुकै होस्, यो मानसिकताबाट जबसम्म माथि उठ्दैनौँ, पार्टी पङ्क्तिलाई नै चित्त बुझाउने कुरालाई हामी चाहिँ प्राथमिकतामा राख्छौँ, जनताको कुराहरू चाहिँ हामी छोड्छौँ, असन्तुष्टि हुन्छ। त्यसकारण यद्यपि तात्कालिक रूपमा पार्टीमा असन्तुष्टि हुन्छ, हामीलाई के पाइयो र, हाम्रो के भयो र
त्यो विरोध सबैभन्दा बढी खेप्नेमा चाहिँ तपाईँ पर्नुहुन्छ कङ्ग्रेसभित्र, होइन?
भन्ने कुरा हुन्छ। अब त्यस बेलामा अब मैले त प्रधानमन्त्रीकै खेपेँ नि, पार्टीका साथीहरूले त बुझ्न थाल्नु भएको थियो। सुरु सुरुमा उहाँहरू चाहिँ असन्तुष्ट, अरू दलले चाहिँ जे गरे पनि हुन्छ, हाम्रैलाई चाहिँ जाँदाखेरि चाहिँ देश र जनताको कुरा आउँछ, अरू दलले त सब गरिरहेछन्, त्यो चाहिँ रोक्न नसक्ने, तपाईँ हामीले मात्रै यो चाहिँ के अरे सुशासनको कुरा गर्नुपर्ने, बचाउनु पर्ने कुरा गर्नुपर्ने, यो विनियोजनमा चाहिँ इम्पार्सियलिटीको कुरा गर्नुपर्ने उहाँले भन्नुभयो।
नहुने।
तर पछिल्लो जसरी चाहिँ घटनाक्रम भए, पछिल्लो जसरी बजेट आयो, त्यसले चाहिँ जुन निराशा छायो, त्यसबाट उहाँहरूलाई पनि लाग्यो हामी ठिकठाक रहेछौँ। एकछिनको लागि चाहिँ हामीले भने जस्तो भएन भन्ने पनि लाग्ला, तर दीर्घकालीन रूपमा यही बाटोबाट देशलाई चाहिँ ठिक गर्छ र जनतालाई ठिक गर्छ।
तपाईँले एकदमै धेरै राम्रो र
जनता दीर्घकालीनमा खुसी भयो भने अनि पार्टीप्रति पनि उहाँहरूको विश्वास बढ्छ
ठिक छ, दोहोऱ्याइ तेह्राइ भनिरहनु भएको छ कि अब पार्टी होइन देश र जनताका लागि काम गर्नुपर्छ भन्नु,
हो। अनि त्यही रूपमा अनि जनताले यो पार्टी ठिक रहेछ, यसले राम्रो काम गर्यो भन्ने हो।
यो त ठिक हो, कुरा त ठिक हो, तर देश र जनताका लागि अहिले यो तपाईँले बनाएको सरकारले के गर्यो भनेर तिनवटा काम भन्न सक्नुहुन्छ त मलाई?
मैले भने नि अहिले चाहिँ निष्कर्षमा पुग्ने बेला भएको छैन। यसले अब अहिले नै होइन, अहिले अब विपद आइलाग्यो, अनेकौँ घटनाक्रम भए, यो परिस्थितिमा अहिले नै इन्स्टन्ट रिजल्ट यो के छ भने अर्थतन्त्रको कुरामा आम जनतालाई चाहिँ को जीवनस्तर बढाउने कुरामा तत्काल नतिजा आउँदैन।
होइन? मर्निङ सोज the day भन्ने हुँदैन।
त्यसकारण अहिले नै मैले चाहिँ यो सरकारले गर्न सकेन, असफल भयो भन्ने निष्कर्षमा पुग्नु चाहिँ अपरिपक्व हुन्छ र हामीले न्याय गरेको हुँदैन।
यद्यपि हामीले हरेक मन्त्रालयमा जो हामी बसेका छौँ, कर्मचारी तन्त्रले पनि त्यही डिभोसनका साथ काम गर्नुपर्छ। मन्त्रीहरूले पनि छोटो पपुलिजमको पछाडि लाग्ने होइन, एकछिनको लागि त्यो अलोकप्रिय पनि हुनसक्छ, तर दीर्घकालीन हित केमा हुन्छ त्यसमा केन्द्रित हुनुपर्छ। हाम्रै साथीभाइलाई पनि मेरो भन्नु के छ भने तात्कालिक के भन्दाखेरि चाहिँ
तपाईँको स्वास्थ्य मन्त्रीले एक महिनामा हस्पिटलको लाइन चाहिँ हटाउँछु भन्नुहुन्थ्यो, लाइन त बढाइ बढाइ छ।
त्यसकारण म सबैलाई मेरै पार्टीका साथीहरूलाई पनि के भन्न चाहन्छु भने धेरै घोषणा गरेर अनि परिणाम आएन भने झन् चाहिँ दुर्भाग्यपूर्ण हुन्छ, झन् त्यसबाट असन्तुष्टि बढ्छ।
एउटा उदाहरण दिएको मैले। डाक्टर साहबलाई अप्ठ्यारो भयो,
त्यसकारण सक्ने कुरा काम गर्ने, तर इमान्दारिताका साथ काम गर्ने।
डाक्टर साहबलाई अप्ठ्यारो भयो यो सरकारले के के गर्यो भनेर म भनिदिन्छु। पहिलो यसले चाहिँ आएर प्रधानमन्त्री तपाईँहरूले बनाएपछि भनिदिनु भयो, बालेको बत्तीको पैसा नतिरे हुन्छ व्यापारीलाई भन्नुभयो। त्यसपछि खपी खाएर पछाडि हट्नुभयो, अनि कुलमान घिसिङसँग जुझ्न थाल्नुभयो, त्यसबाट पछाडि हट्नुभयो। बालेन्द्र शाहसँग भिड्दै हुनुहुन्थ्यो, त्यहाँबाट पनि हट्नुभयो। उपसभामुखलाई महाअभियोग ल्याउन खोज्नुभयो, त्यसबाट पनि हट्नुभयो। फेरि आउँछ भन्ने सुनिन्छ। गरेको काम त यही हो नि त, सरकार बनाएपछि यही हो नि त।
हेर्नुहोस्, उपसभामुख सुन,
तपाईँको प्रधानमन्त्रीले प्रत्यक्ष गरेको काम हो यो।
पहिलो कुरा उपसभामुखको बारेमा महाअभियोग लगाउने भन्ने कुरै आएको छैन, यो चाहिँ बजार हल्ला मात्रै हो, पहिलो कुरा। दोस्रो कुरा, यो जुन चाहिँ व्यक्तिहरूको नाउँ लिनुभयो, नेपालमा के छ भने भगवान बनाइदिने, कसैलाई राक्षस बनाइदिने, कसैलाई भगवान बनाइदिने। कोही राक्षस पनि समग्र रूपमा छैनन्, कोही भगवान पनि छैन।
मैले उनीहरूलाई भने होइन।
मैले हेर्नु, यो इम्पोर्टेन्ट कुरो छ। किन म भन्दैछु भने रातारात कसैलाई हामी चाहिँ के छ भने प्रचारकै भरमा भगवान तुल्य, त्यसको बारेमा बोल्नै हुँदैन भनेर त्यस्तो ठाउँमा पुर्याउने यो गलत कुरा हो।
ओके ओके,
कोही पनि पर्फेक्ट छैन, कोही एक्लैले परिणाम दिन सक्दैन। त्यसलाई समालोचना गरौँ, त्यसलाई चाहिँ एकदम चाहिँ आलोचना भन्दा माथि आलोचनै गर्नु, भगवानको त आलोचना हुन्छ। हाम्रो त त्यो ट्रेडिसन हो, हाम्रो साउथ एसिया, हाम्रो सनातन धर्म संस्कृति के छ भनेदेखि आलोचना हुन्छ होइन, त्यसलाई चाहिँ निरन्तर उ गरेपछि सत्यको बोध हुन्छ भन्ने हाम्रो चाहिँ ट्रेडिसन हो। त्यसकारण कसैलाई पनि देउता बनाउने काम नगर्नु। न बालेन देउता हुन्, न घिसिङ देउता हुन्, न अरू कोही देउता हुनसक्छ, न अहिले सत्तामा बस्ने कोही देउता हुन्, कोही पनि छैन।
मुलुकको कार्यकारी प्रमुख किन भिड्नु भएको भनेको के?
त्यसकारण म अब त्यो उहाँले होइन कुनै विषयमा उहाँलाई लाग्यो होला टिप्पणी गर्नुभयो, त्यसको जवाफ त तपाईँहरूले कुनै बेला उहाँहरूसँगै इन्टरभ्यू लिनुभयो भने सोध्नु होला।
उहाँको त्यही हो काम कि के हो भनेको मैले। हुन त तपाईँहरूले अहिलेसम्म
सबै सुन न, यो चाहिँ कोलिएसन भने के सुन सम्पूर्ण कुरा एमालेको नेतृत्व अथवा अहिले प्रधानमन्त्री उहाँ चाहिँ सम्पूर्ण रूपमा महान हुनुहुन्छ, यथा उहाँहरूले पनि न हामी सबै रूपमा कांग्रेस महान छ भनेर यो कोलिएसन बनायो हो र एउटा चाहिँ परिस्थिति जन्य परिणाम हो।
तपाईँले बनाएको प्रधानमन्त्री अनि तपाईँले जिम्मा लिनुपर्छ नि, कङ्ग्रेसले जिम्मा लिनु पर्दैन।
सबैको आफ्नो चाहिँ स्ट्रेन्थ पनि छ, कमी कमजोरी छ, त्यसका बावजुद हामीसँग विकल्प रहेन। यसमै पनि हामी चाहिँ के छ भनेदेखि न्यूनतम अन्डरस्ट्यान्डिङ गरेर चाहिँ जनताको सेवामा केन्द्रित भएर काम गरौँ भन्ने मान्यताका साथ यो चाहिँ बन्या हो। त्यसकारण चाहिँ यसको सम्पूर्ण उहाँको पर्सनालिटी, उहाँको व्यक्तित्व, उहाँले भनेका हरेक कुरा अथवा हामीले भनेका हरेक कुराको चाहिँ 100% त्यसको चाहिँ जिम्मेवारी लिन सकिँदैन।
यसमा एउटा प्राविधिक कुरा भन्छु, जस्तै चुनावमा त कङ्ग्रेस एमाले गठबन्धन बनाएर लड्ने होइन होला कि लड्नुहुन्छ?
छैन, त्यो हामी आफ्नै आफ्नै स्ट्रेन्थमा लड्ने हो, त्यो त भनेकै छौँ नि हामीले।
84मा छुट्टा छुट्टै लड्ने होइन त? अब सरकार चाहिँ फेरि तपाईँहरू दुईटाको छ।
अब गर्ने के त, सुन्नु, हाम्रो निर्वाचन सुन्नु,
अब भोलि निर्वाचनमा प्रतिस्पर्धा गर्न जाँदाखेरि त एकले अर्काले आफूलाई उत्कृष्ट देखाउनु पर्यो जनता माझमा।
अवश्य पनि फलानु पार्टीभन्दा
अब अहिले केपी ओली प्रधानमन्त्री एमालेको, तपाईँको काङ्ग्रेसबाट गएका मन्त्रीहरूले राम्रो काम गरे भने त चुनाव जित्लान्, त्यो डर हुन्छ कि हुँदैन?
सुन्नु न, प्री पोल एलायन्स गरेर हामी न्यूनतम अन्डरस्ट्यान्डिङ गरेर भोट अर्को पार्टीलाई पनि भोट हालेर आउँदाखेरि त तुरुन्तै म यसमा छैन अर्कोतिर म गएँ भनिदिन्छन् भनेदेखि अहिले चाहिँ हामी चाहिँ अहिले सँगै सरकारमा थियौँ भन्दैमा भोलि चाहिँ हामी चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ एकअर्काको कमी कमजोरी हामी चाहिँ उनीहरूभन्दा चाहिँ बेटर हौँ भन्ने कुरा त सबले गर्छ, त्यसमा चाहिँ दुई मतै छैन। मूल कुरो के हो भने अहिले जुन परिवेशमा चाहिँ यो बन्यो, अब के अरे सानो सङ्ख्या भएको दलले चाहिँ डिक्टेट गर्ने अवस्था आयो होइन। हामी चाहिँ अब माओवादी पार्टीभन्दा 30, उहाँको 31 थियो, हाम्रो चाहिँ 89 90, झन्डै 3 गुणा हुँदा हुँदै पनि उहाँहरूलाई नै मानिरहनु पर्ने, मान्दाखेरि पनि सुख नपाउने अवस्था आयो नि त। त्यसकारण त अहिले चाहिँ एउटा 7 बुँदे यो गठबन्धनले जुन 7 बुँदे समझदारी गरेको छ, संविधान संशोधनको कुरा यसकारण ल्याउनु पर्यो भने कमसेकम यो निर्वाचन पद्धतिमा समावेशितालाई सुनिश्चित गर्दै त्यसमा कम्प्रोमाइज नगरिकन, महिलाको प्रतिनिधित्व कम्प्रोमाइज नगरिकन, दलित र अन्य वर्गको प्रतिनिधित्व कम्प्रोमाइज नगरिकन, त्यसमा सम्झौता नगरिकन अर्थात् नघटाइकन पनि निर्वाचन प्रणाली मार्फत एउटा दलको बहुमत आउने अवस्था चाहिँ हुन सक्छ।
ठिक छ,
त्यसकारण त्यो बाटोमा जाने हो कि भनेर एउटा राष्ट्रिय सहमति संविधान संशोधनमा मार्फत गर्ने हो कि भनेर चाहिँ हामीले गरिरहेको हो नि त।
म त्यतातिर गइनँ। बहुमत किन चाहिन्छ तपाईँहरूलाई भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। 48, 56, 74 त अझ 2/3, त्यहाँले बहुमत ल्याउँदा पनि के हुन्छ भन्ने कुरा देखिसकेका छ।
होइन, बहुमत ल्याउँदैमा ग्यारेन्टी त होइन, तर तुलनात्मक स्टेबिलिटी हुन्छ।
एउटै पार्टीले ग्यारेन्टी देखिया छैन। तर मैले जान्न चाहेको चाहिँ 2/3 सरकार हुँदाखेरि त विपदमा यस्तो हुँदो रहेछ, के किन चाहियो 2/3 सरकार भने नि त मान्छेले, के काम भयो त यो?
होइन, सुन्नुहोस्, एउटा कुरा दुई तिहाई होस् जति तिहाई होस्, यो आपदमा काम गर्ने भने त्यही सरकारी संयन्त्र होइन। आम नागरिकले आफ्नो तहबाट जहाँ भर्थे गर्ने सहयोग गर्ने आफ्नो ठाउँ छ। सरकारले गर्ने भने जति तिहाई भए पनि संयन्त्र त्यही हो, त्यसको कमी कमजोरी तिनै छन्। कसरी अब हाम्रो संयन्त्रलाई, हाम्रो चाहिँ समस्या के छ भने जुन बेला समस्या आयो, समस्या आइसकेपछि हामी त्यसमा चाहिँ एकदमै बहस गर्छौँ होइन, कमी कमजोरी औँल्याउँछौँ। फेरि त्यो समस्या सकिसकेपछि फेरि हामी सबै बिर्सिन्छौँ। त्यसकारण हाम्रो संयन्त्रलाई नै कसरी इक्विप गर्ने, अब बोर्ड छैन, अब यहाँ चाहिँ कहिले यस्तो हुन्छ र भन्ने हाम्रो उहिले पहिला कहाँ यस्तो भूकम्प आउँछ र भने जस्तै अब कहिले अब काठमाडौँमा पनि यत्रो चाहिँ के अरे यहाँ चाहिँ बोर्ड चलाउने अवस्था आउला र भने जस्तो जुन मानसिकता छ हाम्रो, हामीलाई चाहिँ केही हुँदैन भन्ने मानसिकता छ, त्यो चाहिँ छोड्नुपर्छ।
ठिक छ, म बलियो सरकारले पनि केही, बलियो सरकार भएर पनि केही हुँदो रहेछ, बलियो सरकार भएर पनि केही हुँदो रहेछ भन्ने म्यासेज गयो भन्न खोजेको मैले।
बलियो सरकार भने खालि यसको चाहिँ सङ्ख्याको रूपमा चाहिँ यसलाई हटाउन सक्ने चाहिँ कम सम्भावना हुन्छ। जस्तो दुई चारवटा उ भयो भने त त्यो दुई चारवटा उ भएका पार्टीले यताउता गरिदिने बित्तिकै झल्छ भन्ने ठाउँ यो झल्दैन भन्ने हिसाबमा यो बलियो।
ठिक छ, अब केपी ओलीलाई प्रधानमन्त्री किन बनाउनु भयो अथवा कांग्रेस एमाले किन मिलेर सरकार बन्यो भन्ने कुरा त प्रचण्डजीले धेरै भन्नुभएको छ। त्यस यताका घटनाले पनि तपाईँ नजिकका मान्छेहरूलाई कारवाहीबाट जोगाइरहनु भएको छ, त्यही हो मुख्य काम यो सरकारको भन्छन् होइन।
कसलाई जोगायो, के जोगायो, के जोगायो?
एउटै काण्डमा
हाम्रो सुन, हाम्रो आफ्नै सरकार, हामी नै सरकारमा हुँदा हामीलाई नै थाहा भएन कि हाम्रो तात्कालिक गृहमन्त्री बालकृष्ण खाँडजीलाई चाहिँ त्यहाँबाट पक्रेर चाहिँ लगेर त्यत्रो उ गरे।
समातियो।
काङ्ग्रेसले काहीँ कतै चाहिँ किन गरेस् भन्यो। उल्टो हाम्रो पार्टीमा त कस्तो छ भने कसैलाई चाहिँ आरोप लाउने बित्तिकै पार्टीकै मान्छेहरू चाहिँ उद्धत हुन्छन् कि अब यसलाई कसरी उ गरौँ भनेर तत्कालै उ गर्नुपर्छ, हटाउनुपर्छ भनेर बरु हाम्रै पार्टीबाट चाहिँ उठ्यो।
अहिले तपाईँ यो
अरू पार्टीको त एक स्वर भएर, अहिले चाहे रासोपाको कुरा गरौँ, एक स्वर भएर दिनलाई राति, रातिलाई दिन जसरी चाहिँ कुरा गर्छन्, उहाँहरूलाई कुनै त्यसमा चाहिँ ग्लानी केही पनि हुँदैन।
तपाईँको पार्टीको उपसभापति नि
काङ्ग्रेस पार्टी त यस्तो हो, ल उपसभापतिको बारेमा अब उहाँले कमी कमजोरी गरेको छ भने कारवाही हुनुपर्छ भनिराखेका छन्। उनी स्वयंले मैले कमी कमजोरी गरेको छु भने कारवाही होस् भनेकै छ त, गर्नुपर्छ नि।
सहकारीका ठगीहरूलाई कारबाही गर्छ यो सरकारले, सहकारीका ठगीहरूलाई।
प्रमाणको आधारमा जसले चाहिँ दुरुपयोग गरेको छ कारवाही किन हुनु पर्दैन, कारवाही हुनुपर्छ।
अनि यो सरकार जसको घरमा बन्यो नि उहाँको पनि रहेछ नि त नि, गर्नुहुन्छ कारबाही?
होइन, हामीले चाहिँ हाम्रो आफ्नै पार्टीको व्यक्तिहरू अरूले चाहिँ संस्थागत रूपमा छोप्छन्, पार्टीगत रूपमा राज्य संरचनामा जहाँ जहाँ उहाँले फिट गर्नुभएको छ उहाँहरूले छोपिदिनुहुन्छ। काङ्ग्रेसले त कहिल्यै छोपेन नि। यहाँ विश्लेषणै गरौँ न, कुन पार्टीले कहाँ कहाँ के के गर्यो, कस्ता कस्ता काण्डका कुराहरू आए, को चाहिँ परेको छ।
तर काङ्ग्रेसमा त त्यो व्यक्ति मात्रै जिम्मेवार हुन्छ। पार्टीले व्यक्तिले सानो पनि कमी कमजोरी गरेको छ भने त्यही व्यक्ति नै जिम्मेदार हुन्छ भन्ने मान्यतामा यो पार्टी चलेको छ। त्यसकारण यहाँ पार्टीले डिफेन्ड गर्नु त छोड्नुहोस्, पार्टीकै व्यक्तिले कसैमाथि त्यो सत्य हो होइन त्यो चाहिँ परिणाममै नपुगिकन पहिले यो अब यो चाहिँ पार्टीमा राख्नुहुन्न, यो हटाउनुपर्छ, कारवाही हुनुपर्छ भनेर हाम्रै पार्टीको मान्छेले भन्छन्। त्यस्तो पार्टी हो। अरू पार्टीको चाहिँ हालत के छ भने उनीहरूले त जतिसुकै त्यहाँ बदमासी किन गरे नहोस् त्यसलाई चाहिँ सम्पूर्ण शक्ति लगाएर उनीहरूले चाहिँ छोपछाप गर्छ।
ठिक छ, म अन्तिम
भएकै छैन, हुनै हुँदैन, यो अन्याय हामीमाथि हुने भनेर चाहिँ आउँछ। नयाँ पार्टी यत्रो सुशासनको ठुलो नारा दिएर आएका पार्टीहरूले पनि भन्छन्।
त्यो भन्दा फेरि डराउनुहुन्छ फेरि तपाईँहरू।
हामीले डराउने त के कुरा छ र?
समान दोषीलाई एउटालाई समात्नुहुन्छ, अर्कोलाई उन्मुक्ति दिनुहुन्छ।
एउटा अवश्य पनि हो, हाम्रो पार्टीको जुन चाहिँ प्रवृत्ति के छ भने आफ्नाकै पऱ्यो भने चाहिँ त्यसका खिलाफमा बढी बोल्ने, विपक्षीले गरेकोमा चाहिँ धेरै चाहिँ व्याख्या विश्लेषण गरेर चाहिँ नबोल्ने, त्यो प्रवृत्ति खराब प्रवृत्ति हाम्रो पार्टीमा छ।
गगन थापाजीसँग चाहिँ तपाईँको अलिक धेरै उ छ कि क्या द्वेष?
किन मैले के भने मैले ल उहाँको न काहीँ के कसै व्यक्तिगत रूपमा मैले के भनेकै छैन।
नाम त लिनुभएको छैन, सङ्केत गर्नुभएको कि भनेर। ठिक छ, यो
मैले भनेको के छु भने जुन चाहिँ हामी कहिलेकाहीँ हामी विपक्षीमाथि खनिने भन्दा आफैभित्र एकअर्कामाथि खनिने प्रवृत्ति ज्यादा छ र हामीले जुन व्यक्तिले चाहिँ गल्ती गर्यो, कमजोरी गर्यो भनेर चाहिँ राज्य संरचनाले त्यसलाई चाहिँ प्रक्रियामा ल्याउँछ, तत्कालै हामी चाहिँ नतिजामा त्यो सही हो होइन नभनिकन तत्कालै हामी चाहिँ त्यसको खिलाफमा बोल्न थाल्छौँ र त्यसकै जिम्मेवारी हो भन्ने कुरामा त दुई मतै भएन।
ज्यादा छ।
त्यस किसिमबाट चल्छौँ। अरू दलहरू चाहिँ त्यो ठिक गरे भए पनि, बेठिक गरे भए पनि, जतिसुकै खराब गरे भए पनि उहाँहरू पुरै डिफेन्ड गर्नुहुन्छ।
कङ्ग्रेस चाहिँ अलि द्वैत चरित्रको छ भन्यो भने मिल्छ?
फरक त्यो द्वै चरित्र कहाँबाट भयो?
म भनिहाल्छु। अहिलेको गृहमन्त्री रमेश लेखकजीले संसदमा जतिखेर प्रमुख सचेतक हुँदा जे बोल्नु भएको थियो रवि लामिछानेको विरुद्धमा, उहाँ सहकारी ठग हो, मसँग यति प्रमाण छ, उहाँ आफै गृहमन्त्री हुनुहुन्छ।
उहाँले के भनिरहनु भएको छ भने त्यसमा अझ आवश्यक हामीले चाहिँ तयारी गरिरहेको के चाहिँ आधारहरू छ भने पुष्ट तयारी नभइकन
ए समात्ने तयारी भइरहेछ रविजीलाई?
होइन, कारबाहीको आधार जुन चाहिँ सिफारिस गर्यो छानबिन समितिले, ती बाहेक पनि अरू चाहिँ थप के आधारहरू छन् त्यो चाहिँ हामीले मूल्याङ्कन गरिराखेका छौँ भन्नुभएको छ। त्यो भनेपछि हामीले चाहिँ अब बिचमा चाहिँ किन
अनि अर्को व्यक्ति त्यस्तै प्रकृतिको अझ सानो पदको चाहिँ किन समातेको त?
ढिला भइरहेछ भन्ने कुरो भएन। अवश्य पनि यो विषयमा उठ्या छ। त्यही चाहिँ सञ्चालक चाहिँ उनी त झन् प्रबन्ध सञ्चालक छन्, त्यही सञ्चालक चाहिँ पहिला पक्रिसक्ने र प्रबन्ध सञ्चालकको विषयमा चाहिँ किन यो चाहिँ यो एनोमली अलग अलग मापदण्ड भयो भन्ने कुरा अवश्य पनि उठ्या छ।
हो, म एकदमै अन्तिममा छु, दुईवटा मात्रै प्रश्न छ मेरो। यो सरकार ठिकै ढङ्गले गएको छ भन्ने एकदम सर्टमा मैले चाहेको, ठिकै ढङ्गले गएको छ भन्ने कङ्ग्रेसको बुझाइ छ होइन त, निष्कर्ष छ।
होइन, हाम्रो बुझाइ यो सरकार अझ सक्रिय हुनुपर्छ, जनता को सेवामा, पारदर्शितामा, इम्पार्सियलिटीमा।
जुन सोचेको थियो त्यो गर्न सकिरहेको छैन होइन, यति त भन्न सक्नुहुन्छ?
होइन, सोच्या जस्तो त सोच्या त मैले धेरै कुरो सोचेको छु नि।
होइन, सामान्य हुन्छ नि त सोचाइ। अहिले तपाईँ यत्रो बाटोघाटो बन्द छ, बजारको अवस्था हेर्नुहोस्, तरकारीको अवस्था हेर्नुहोस्, प्लेनको अवस्था हेर्नुहोस्, प्लेनवालाहरूले भाउ, यति सामान्य कुरा पनि गरेको छैन कि।
त्यस मैले के भने सुन्न न, बाटो बन्द छ त सुन्न न, यत्रो ठुलो प्राकृतिक प्रकोपमा अब बाटो बन्द छ त खोल्न पनि त त्यत्तिकै लागिरहेछ नि, सम्बन्धित संरचना लागिराखेको छ नि।
यही बेलामा प्लेनको भाडा कहाँ पुगेको छ, सामान्य कुरा पनि सरकार, तैपनि कङ्ग्रेस चुप छ के?
अब यसो सुन न, यस्तो अवश्य यो प्लेन भाडाको बारेमा, सडक भाडाको बारेमा यो बढ्नु हुँदैन भनेर पार्टीले निर्देश गरेको छ, संसदीय दलले निर्णय गरेको छ। कुनै पनि हालतमा जनताको अप्ठ्यारोको फाइदा उठाउने काम कसैले पनि गर्नुहुन्न, खास गरेर यो चाडबाडको मौका।
भइरहेको छ नि त डाक्टर साहब, भइरहेको छ नि त भने।
अब त्यो रोक्छु भन्नुभएको छ, यो सडक यातायातको त रोक्ने भनेर यो सम्बन्धित यो यातायात व्यवसायीहरूले पनि उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ, रोकिन्छ।
मेरो सही ढङ्गले गएको छ,
हवाई यातायातको पनि यो भाडा बढ्नु हुँदैन।
ठिक छ, सही ढङ्गले सरकार गइरहेको छ, काम ठिकै छ भन्ने कङ्ग्रेसको बुझाइ होइन त।
मैले सही बेसही भनिरहेको छु। मैले के भनिरहेको छु भने योभन्दा सुन, योभन्दा अझ मेहनत गर्नुपर्छ, अझ सक्रिय, योभन्दा अझ राम्रो गर्न सक्ने सम्भावना छ।
त जानुपर्छ हुनुपर्छ नभन्नु न। केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा कङ्ग्रेसले कहिलेसम्म बोक्छ? तिहारसम्म कि दसैँ के हुन्छ?
यो कुरो मैले भने नि, हाम्रो एउटा सात बुँदे समझदारी छ, त्यही समझदारी अनुसार सुन न, समझदारी अनुसार नै अगाडि हामी बढिराखेका छौँ।
त्यस्तो समझदारी त धेरैसँग भयो नि डाक्टर साहब।
अहिले नै तपाईँले चाहिँ के छ भनेदेखि अब यति जेल रहने भयो, अब यसको अहिले चाहिँ काम कारवाही हेर्दा चाहिँ नसकिने भयो, यो बस्न नसक्ने भयो, निष्कर्षमा पुग्ने अवस्था मैले देखाएको छैन। त्यो निष्कर्षमा पुग्ने बेला भएको छैन।
ओके, अब अलिकति एउटा पार्टीको भित्रको कुरा गर्छु। अब पार्टी सभापतिले एक ठाउँ बोल्नुभयो कि अब लगभग कतै विधानै परिवर्तन गरेर उहाँ नै फेरि सभापति बन्नुहुन्छ कि भन्ने आशंका मानिसहरूमा थियो। तपाईँकै पार्टीका नेताहरूले बढी आशंका गर्थे हामीसँग, त्यो चाहिँ उहाँले अब नबस्ने जस्तो छनक दिनुभयो होइन पार्टी सभापति। अब फेरि सभापति,
त्यो निराधार आशंका थियो। उहाँले कहिले पनि म बस्छु फेरि पनि बन्न चाहन्छु कहिले पनि भनेको छैन। त्यसकारण त्यसै यो हाम्रो समाजमा आशंकाको चाहिँ बजार गरम हुन्छ क्या जहिले पनि।
अब सभापति समाज होइन, तपाईँको पार्टीभित्र भनेको मैले। अब पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्न होइन त नेपाली कङ्ग्रेसको, यो चाहिँ स्पष्ट छैन।
होइन, उहाँले दोहोऱ्याउने कुनै प्रस्ताव गर्नुभएको छैन भनिसकेपछि त्यहाँभन्दा ज्यादा
ठिक छ, ठिक छ। अब पार्टी सभापतिको लिगेसी चाहिँ कसले बोक्छ?
जसले यहाँ चाहिँ सबभन्दा ज्यादा पार्टीमा जनमत, पार्टीभित्रको जनमत सिर्जना गर्छ त्यसैले बोक्छ।
भनेको पार्टीका प्रतिनिधिहरूले जसलाई छान्छन् भन्ने त्यो त सार्वभौम कुरा हो कि त्यहाँ त गुट छ नि त।
त्यो त त्यही त हो नि, त्यही त हो नि। अहिले कसरी मैले भन्ने, अब धेरै साथीहरू इच्छुक हुनुहुन्छ, अब सम्भावना भर
तपाईँहरूको गुटमा चाहिँ को हुन्छ भनेको के? शेरबहादुर देउवाजीको गुटमा चाहिँ अहिले पूर्णबहादुर खड्का, डाक्टर प्रकाशसरण महत लगायत हुनुहुन्छ नि त भनेको के मैले एक सय एक हुनुहुन्छ।
अहिले छौँ हामी 101 साथीहरू छौँ होइन, म पनि छु, भुवनजी हुनुहुन्छ, अरू साथीहरू पनि धेरै साथीहरू, प्रकाश मानजीले भनिरहनु भएको छ, के अरे विमलनजीले भनिरहनु भएको छ, सिटौलाजी हुनुहुन्छ, अनेक साथीहरू हुनुहुन्छ। तर चाहिँ भोलि परिवेश कस्तो बन्छ, कसरी चाहिँ पार्टीभित्रको जनमत विकसित हुन्छ, त्यसको आधारमा आफूलाई कहाँ प्रस्तुत गर्ने त्यो कुरा हो।
गगन थापाजीलाई बोक्ने सम्भावना छ अरे भनिन्छ नि त पार्टी सभापतिले,
होइन, उहाँ पनि यस्तै मैले अहिले नाउँ लिएँ मध्ये उहाँ पनि इच्छुक हुनुहुन्छ भन्ने मैले सुनेको छु।
बोक्ने सम्भावना छ सभापतिले।
यो कसैले कसैलाई बोक्ने कुरै छैन अहिले। सभापतिजीले झन् अहिले चाहिँ यो विषय म फलानुलाई बोक्छु भनेर किन भन्नुहुन्छ?
अहिले पार्टी सभापति त यति कम्फर्ट जोनमा हुनुहुन्छ नि, भनेको मतलब उहाँको आशीर्वाद बिना त आगामी काङ्ग्रेसको आगामी सभापति पार्टीको कोही पनि बन्दैन जस्तो देखिन्छ। अब उहाँलाई गाली गर्न
एउटा कुरा के सत्य हो भने पहिला जस्तो चाहिँ एउटा प्राइम यो पक्षको यो मेन अब यो हो र यताको यो हो, यो दुईटाको पक्षमा चाहिँ भिडन्त हुन्छ, अरू कोही कोही लड्लान्, तिनीहरूको केही ऊ छैन भन्ने अवस्था अहिले छैन।
पोल बनाएर, दुईटा पोल बनाएर, ओके,
अहिले चाहिँ जसले यो पार्टीभित्र एउटा चाहिँ अझ यो जति यो अधिवेशन आउन्जेलसम्म आफूलाई सम्पूर्ण पार्टी पङ्क्तिमा यसले चाहिँ राम्रैसित नेतृत्व गर्न सक्छ भनेर प्रमाणित गर्छ, त्यही हुन्छ। अहिले कसैले त्यो प्रमाणित गर्न सके, कसैले अहिले त्यो प्रमाणित गर्न सकेको अथवा त्यो चाहिँ यही नै अब हुने अवस्था देखियो भन्ने छैन।
पार्टी सभापतिको अवस्था, पार्टी सभापतिको आशीर्वाद कसलाई हुन्छ? ऊ सभापति हुन्छ। यति त प्रश्न छ नि कङ्ग्रेसमा त।
होइन, त्यो आशीर्वादले मात्रै हुँदैन, उहाँको समर्थनले मात्रै होइन, उसले आफूले पनि त्यो चाहिँ सम्भावना देखाउनुपर्छ।
आशीर्वादले हुने त म महामन्त्री जितिहाल्थेँ नि भन्ने हुन्छ कि क्या त।
त्यो होइन। हेर्नु, एउटा कुरा रोहितजी, म तपाईँलाई के भन्छु भने म उहाँसँग नजिक हुँला, तर मैले सुन्नुहोस् न, सुरुदेखि विद्यार्थी कालदेखि यो पार्टीमा लागेको हुँ कि कसैले यो भन्छ कि यो शेरबहादुर देउवाको कारणले मात्रै प्रकाश महतको उपस्थिति जो भन्छ त्यसले मेरो बारेमा कि उसलाई चाहिँ पटक्कै जानकारी छैन।
साह्रै नजिक हुनुहुन्छ नि होइन?
मैले यो पार्टीमा गरेको विद्यार्थी कालदेखि 7 कक्षामा हुँदा मबाट जेल जान थाले हो।
र अनुभवको आधारमा, एक्सपोजरको आधारमा, कन्ट्रिब्युसनको आधारमा हरेक कोणबाट म कोहीभन्दा कम छैन। होइन, यो चुनाव जित्ने भन्ने कुरा चाहिँ कतिपय प्राविधिक कुराहरू हुन्छन्, सबैलाई थाहा छ म के कारणले यो महामन्त्री हारेँ भन्ने कारण तपाईँलाई पनि थाहा छ। अब त्यो बारेमा किन म यहाँ व्याख्या गरिरहेको,
होइन होइन, व्याख्या गर्नु पर्यो। डाक्टर साहबले अघि भन्नुभयो पार्टीमा गरेको त्याग, उसले बोकेको विचार, उसमा भएको उसको क्षमताले मात्रै मान्छे अहिले छ अवस्था छ र, त्यस्तो अवस्था छ र कसैको आशीर्वाद बिना त मान्छे पुग्दैन नि त,
कहिलेकाहीँ त्यो नै सुन्नुहोस्, कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ निर्वाचनको परिणाम सुन्नुहोस् न, यो निर्वाचन सुन्नु, निर्वाचन पद्धतिबाट निर्वाचित हुने लाई यो चाहिँ एमोङ the system यो तुलनात्मक रूपमा बेटर हो भन्ने हो। तर जहिले जुनसुकै बेला पनि त्यसले चाहिँ उपयुक्त नै परिणाम दिन्छ भन्ने छैन, त्यस छैन।
बेटर रिजल्ट दिँदैन, छैन, दिएको पनि छैन।
त्यसकारण यो पार्टीभित्र पनि यो निर्वाचन हुँदा अनेकौँ फ्याक्टर त्यहाँ चाहिँ कसलाई गिराउनु पाए हुन्थ्यो, कसलाई चाहिँ उठाउनु पाए हुन्थ्यो, अनेक फ्याक्टरले काम गर्दाखेरि त्यो जो आउनुपर्ने नआउने अवस्था पनि सिर्जना हुन्छ।
हवस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद रोहितजी।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाशसरण महत। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।